यो गाना सुन्नुभएको छ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन। यो गानाको गायक को छ हजुरहरूलाई थाहा छ? हो, यिनै अशोक दर्जी नै हुन्। टङ्क बुढाथोकीको सङ्गीतमा अशोकको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन सार्वजनिक भयो। गीतले रातारात रेकर्डहरू तोड्यो। यसले केवल गीतको सफलता मात्र होइन, समाजमा धन र मनको द्वन्द्वबारे एउटा ठुलो सन्देश पनि दियो। अशोक दर्जी अब राष्ट्रिय बाल गायक बनिसकेका थिए। त्यसपछि उनका थुप्रै गीतहरू आए जुन लोकप्रिय भए। चौरीको चार म छुर्पी दुई, एआर बुढाथोकीसँगको सहकार्यमा, प्रणाम भावुक शब्द र सङ्गीतमा आधारित, बा आमा लगायतका गीतहरूले नेपाली सङ्गीत बजारमा ठुलो प्रभाव पार्यो। उहाँले नेपाली चलचित्रमा पनि काम गर्ने मौका पाउनुभयो। अशोकको यो प्रेरणादायी जीवनलाई पर्दामा उतार्न आवश्यक थियो। उनको कथा र पहिलो हिट गीतकै शीर्षकमा चलचित्र मन बिनाको धन निर्माण भयो। यो चलचित्रले अशोकको सडकदेखि सफलतासम्मको यात्रा र टङ्क बुढाथोकीसँगको सम्बन्धलाई मुख्य विषयवस्तु बनाएको छ। यस चलचित्रमा अशोक दर्जीले मुख्य कलाकारको रूपमा अभिनयमा पाइला टेके। यो उनको लागि दोस्रो ठुलो चुनौती थियो।
आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।